अनि अलिक मोटाउनु पऱ्यो क्या अशोक चाहिँ अब।
होइन, मोटाउने अहिले कुरा नगर्नु।
के खानुहुन्छ तपाईँ नमोटाएर?
होइन, अशोकलाई धेरै मोटो बनाइरहेका छैनौँ अहिले, हामी चलचित्रको तयारीमा पनि छौँ।
होइन, अलिक मोटाउनु हुँदैन क्या। पक्कै पनि हो, एआर आरएफलाई जति गर्नुहुन्छ मलाई पनि त्यति नै गर्नुहुन्छ। हामी पक्कै पनि एउटै घरमा बस्छौँ। म होस्टेलबाट आउँदाखेरि भाउजू दादाले सोध्नुहुन्छ के खान मन लाग्छ, अरू चिजहरू धेरै अब हुन्छ नि, मलाई के होस्टेलमा चाहिरहेको बेलामा दाइलाई म भन्छु, दाइले एआरलाई जति गर्नुहुन्छ मलाई पनि त्यति नै गर्नुहुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ए चरी भन्।
अब गरिब दुखीहरूलाई कतिको तपाईँले हेर्दाखेरि चाहिँ होइन कस्तो नजरले हेर्नुहुन्छ? तपाईँ त त्यो पनि अवस्था पहिला पार गरिसक्नु भएको थियो होइन, कसरी हेर्नुहुन्छ?
हजुर, अब हुन्छ नि, म पनि त्यही ठाउँबाट आएको अनि सबैलाई राम्रो होस् सोध्छु म चाहिँ।
के छ अहिले चाहिँ गाउँघरतिर के छ खबर चाहिँ?
एकदमै राम्रो छ, बाबा मम्मी खेती सम्हालिरहनु भएको छ, बुनीहरू पढिरहेछन्, त्यही छ।
अशोकले एउटा कुरा मलाई छुपाएका रहेछन् होइन,
के चाहिँ
के छ?
म तिमीले मलाई भनेको थिएनौ नि, भैँसी पनि किनेर रहेछ नि त होइन।
के कुरा? ए भैँसी पनि किने? अशोक कतिमा किनेको भैँसी?
मलाई पनि थाहा थिएन, बर्थडेमा गिफ्ट भनिदिरहेको क्या मलाई त।
ए हो र? बुवाले
त्यो चाहिँ मैले पनि भर्खर थाहा पाएँ, दाइले अशोकले कुरा राखेका रहेछन् कहिले होइन।
मलाई पनि भर्खर थाहा भएको।
अस्ति हाम्रो जेठ 3 गते बर्थडेको दिन चाहिँ दाइले सरप्राइज उतातिर भैँसी किनिदिनु भएछ।
मलाई यता लास्टमा थाहा भयो।
खुट्टा तान्ने प्रवृत्ति कतिको पाउनुहुन्छ तपाईँले पछिल्लो समयमा?
छैन, कहाँ खुट्टा तानिँदैन, हामी अगाडि बढिरहेका छौँ। त्यो खुट्टा तान्ने सान्ने त्यस्तो मलाई लाग्दैन, हामी आफ्नो तरिकाले पोजिटिभली काम गर्छौँ।
बाल गायकहरू पनि आइरहनु भएको छ। जुन खालको तपाईँले जुन समन्वय गरेर लैजानु भयो, बाबुलाई यो स्थानमा पुर्याउनु भयो, यो पछिल्लो समय जुन आइरहेका बालबालिकाहरूलाई चाहिँ यस्तो हुन नदिनलाई, जस्तो मिडियाले ल्याउने, त्यसपछि अब एउटा टाइम पुरा भइसकेपछि छोडिदिने, यो चाहिँ परम्परा छ। अझ अहिले त बजारमा चर्काचर्की नै परेर फेरि मिलेको पनि सुनिरहनु भयो होला समाचारमा। यस विषयलाई के भन्न चाहनुहुन्छ?
यस विषय त अब जसले लिएर आउनुहुन्छ होइन, उहाँले चाहिँ अब सकेको गर्नु नै भइरहेको देखिरहेका छौँ हामीले। सबैजना मिलेर अगाडि बढ्दाखेरि बढ्न सकिन्छ भन्ने उदाहरण हामी हौँ होइन।
अशोक त ठुलो हुनुभएछ भन्नुहुन्छ कि धेरै दर्शकहरूले होइन?
अलिक उमेर बढिरहेछ,
उमेर बढिरहेछ। कति वर्ष हुनुभयो अशोक?
12 वर्ष।
12 वर्ष भइसक्नु भयो।
हजुर,
रुन मन लाग्छ कि लाग्दैन?
रुन्छु पनि बेला बेला।
बेला बेला। एउटा अन्तर्वार्तामा त तपाईँ रुनु पनि भएको थियो होइन?
हजुर,
कुन अन्तर्वार्ता मलाई पहिलेबाट पनि त्यही भन्नु भएको थियो, अशोकलाई पढाउनुपर्छ भन्ने कुरा। त्यही अनुरूप हामीले अगाडि काम पनि गरिरहेका छौँ। क्लास 8मा छन्। अरू भनेको अब म्युजिक सिकिरहेका छन्, गिटार सिकिरहेका छन्, फुटसल छ होइन, ताइक्वान्डो छ।
नसिक्ने कहाँ छ?
उसले नगरेको लगभग केही पनि छैन होइन।
खर्च भइरहेको छ अशोकको लागि चाहिँ।
त्यो अब खर्च हिसाबहरू त्यस्तो हुँदैन, त्यस्तो छैन, त्यस्तो हिसाब भनेर अशोकको भनेर डायरी छुट्टै छैन होइन। सो हामी जे छौँ छौँ।
पारिवारिक सम्झिनु भएको छ नि तपाईँ, कहिले छुट्टिनुहुन्न तपाईँ?
हजुर हजुर हजुर, त्यस्तो आभासी कुरा नगर्नु न, छुट्टिनु होस् टाइपको होस् त्यस्तो नगर्नुहोस्, त्यसरी न क्वेसनै नआओस् जस्तो लाग्छ मलाई।
छुट्टिनको लागि जोडेको सम्बन्ध पनि त होइन। हार्दिक स्वागत छ टङ्क दाईसँगै अशोकलाई सम्पूर्ण मिडियामा।
Thank you, thank you, नमस्कार।
लामो समय पछाडि देखियो होइन टङ्क दाईसँगै
Thank you.
हजुर हजुर हजुर,
अशोकलाई, कति समय पछाडि होला?
अस्ति मात्र त गीत
अशोकको गीत रिलिज भएको बेला थियौँ हामी, त्यति धेरै त थिएन, ठिकै छ, कहिलेकाहीँ आउँछौँ हामी।
ग्याप छ।
कस्तो रेस्पोन्स पाइराख्नु भएको छ गीतको चाहिँ? अशोकसँग लगभग लामो समय पछाडि आएको हो नि त, होइन?
हजुर हजुर, अशोकको सिङ्गल गीत थियो सो गीत चाहिँ अशोकको पहिलो लभ गीत थियो। सो राम्रै छैन अशोक, अशोकको आफ्नै शब्द सङ्गीतमा पनि भएको गीत थियो, राम्रै छ।
हजुर,
अशोक के गर्दै हुनुहुन्छ त आजभोलि?
अहिले म 8 क्लासमा पढिरहेको छु, होस्टेल बस्छु, लगायत फुटसलहरू गेमहरू सिकिरहेको छु।
अशोक त ठुलो हुनुभएछ भन्नुहुन्छ कि धेरै दर्शकहरूले होइन?
अलिक उमेर बढिरहेछ,
उमेर बढिरहेछ। कति वर्ष हुनुभयो अशोक?
12 वर्ष।
12 वर्ष भइसक्नु भयो।
हजुर,
त्यो पुरानो अशोकलाई कहिले केही हेर्नुहुन्छ कि हेर्नुहुन्न?
हेर्छु, हेर्दै हाँस्छु,
हेर्नुहुन्छ? हेर्न मन लाग्छ? हाँस्नुहुन्छ? रुन मन लाग्छ कि लाग्दैन?
रुन्छु पनि बेला बेला।
बेला बेला। एउटा अन्तर्वार्तामा त तपाईँ रुनु पनि भएको थियो होइन?
हजुर,
कुन अन्तर्वार्ता हो त्यो?
हाम्रो त्यही
सँगै तपाईँ पनि त रुनु भएको थियो दाइ।
हो होला होला, म रोइरहन्छु प्रायः, ठिकै छ।
सँगै रुन्छु।
अबको नयाँ प्रोजेक्टहरू चाहिँ के छ दाइ प्लान?
नयाँ प्रोजेक्ट चाहिँ अब अशोकको अहिले पढाइमै बढी हामी छौँ होइन, स्कुलले एकदमै हामीलाई गर्नुभएको, सपोर्ट गरिरहनु भएको छ। क्लास 8मा छन्, अब 9, 10 3 वर्ष चाहिँ बढी पढाइमै हुन्छ र अरू अब अरू हाम्रो कार्यक्रमको सेड्युलहरू भइ नै रहेको छ।
त्यसरी टङ्क दाइ अब अशोकसँग सँगै हुनुहुन्छ तपाईँहरू होइन, अहिले चाहिँ धेरै समय पछाडि आउनुभयो। अब चाहिँ टङ्कलाई चाहिँ गीत सङ्गीतमा लगाइराख्नु भएको छ होइन, त्यस अलावा चाहिँ अरू के गर्ने सोचमा हुनुहुन्छ तपाईँ चाहिँ?
अब अशोकको त मेन भनेको गीत नै हो, त्यसपछि अब पढाइ हो, सबैभन्दा ठुलो कुरो चाहिँ एजुकेसन नै हो। सबैले मलाई पहिलेबाट पनि त्यही भन्नु भएको थियो, अशोकलाई पढाउनुपर्छ भन्ने कुरा, त्यही अनुरूप हामीले अगाडि काम पनि गरिरहेका छौँ। क्लास 8मा छन्, अरू भनेको अब म्युजिक सिकिरहेका छन्, गिटार सिकिरहेका छन्, फुटसल छ होइन, ताइक्वान्डो छ, उसले नगरेको लगभग केही पनि छैन होइन। प्रायः उसले टाइम पाए जस्तो जति स्कुलले सपोर्ट गरेर जति सबै नै मा एक्टिभ नै गराइरहेका छौँ।
कति खर्च भइरहेको छ अशोकको लागि चाहिँ?
त्यो अब खर्च हिसाबहरू त्यस्तो हुँदैन, त्यस्तो छैन, त्यस्तो हिसाब भनेर अशोकको भनेर डायरी छुट्टै छैन होइन। सो हामी जे छौँ छौँ।
परिवारै सम्झिनु भएको छ नि तपाईँहरू, अहिलेसम्म परिवारै सम्झिनु भएको छ
हजुर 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 हजुर, अहिलेसम्म होइन, हामी अब
सधैँ होइन,
परिवार नै भएर हामी अगाडि बढ्छौँ सधैँ नै।
कहिले छुट्टिनुहुन्न तपाईँहरू?
त्यस्तो आभासी कुरा नगर्नु न, छुट्टिनु होस् टाइपको होस् त्यस्तो नगर्नुहोस्, त्यसरी न क्वेसनै नआओस् जस्तो लाग्छ मलाई चाहिँ त्यो।
छुटिनको लागि जोडेको सम्बन्ध पनि त हो।
हजुर
सम्बन्ध गाढा भएकै राम्रो होइन, परिवार भइसकेपछि।
हजुर हजुर हजुर
तपाईँले भन्नुभएको थियो पहिला पनि होइन अन्तर्वार्तामा चाहिँ मेरो छोरा छोरी भने नै होइन, जे भने पनि छोराछोरी जस्तो समान मैले व्यवहार गर्छु त्यस्तै उनलाई पनि गर्छु भन्नुभएको थियो तपाईँले।
हजुर
यो कुरामा चाहिँ अब अशोकलाई सोध्न चाहन्छु, अशोक के छ यो कुरामा चाहिँ तपाईँ चाहिँ कतिको सहमति हुनुहुन्छ होइन, कतिको गाइड गरिराख्नु भएको छ तपाईँलाई चाहिँ?
हजुर।
तपाईँ त बुवा समान हुनुहुन्छ त उहाँलाई होइन, के भन्नुहुन्छ?
हजुर, पक्कै पनि हो। एआर आरएफलाई जति गर्नुहुन्छ मलाई पनि त्यति नै गर्नुहुन्छ। हामी पक्कै पनि एउटै घरमा बस्छौँ। म होस्टेलबाट आउँदाखेरि भाउजू दादाले सोध्नुहुन्छ के खान मन लाग्छ, अरू चिजहरू धेरै अब हुन्छ नि, मलाई के होस्टेलमा चाहिरहेको बेलामा दाइलाई म भन्छु, दाइले एआरलाई जति गर्नुहुन्छ मलाई पनि त्यति नै गर्नुहुन्छ, कमी छैन, हामी एकदमै खुसी छौँ।
खुसी हुनुहुन्छ होइन? अनि अलिक मोटाउनु पऱ्यो क्या अशोक चाहिँ अब?
होइन, मोटाउने अहिले कुरा नगर्नु,
के खानुहुन्छ तपाईँ नमोटाएर?
होइन, अशोकलाई धेरै मोटो बनाइरहेका छैन अहिले, हामी चलचित्रको तयारीमा पनि छौँ र
होइन अलिक मोटाउनु हुँदैन क्या।
ए
अशोकको क्यारेक्टर अनुसार धेरै मोटो धेरै ठुलो चाहिरहेको छैन हामीलाई। सो त्यो अनुसार हजुर।
प्रेसर त भएको छैन नि, प्रेसर त भएको छैन नि अशोकलाई?
छैन
भएको छ त्यस्तो फिल गर्नु भएको छ?
छैन छैन, हजुर छैन।
छैन होइन? गाह्रो फिल भएको छ? छैन होइन? एउटा गीत गाइदिनुहोस् त अब।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
ए चारी भन, Very good.
Thank you.
Ashok, मन बिनाको धन ठुलो कि धन बिनाको मन होइन, तपाईँको मन कतिको धनी छ?
धेरै छ,
अशोकको धन कतिको छ, धनी मन छ?
मन एकदमै धनी छ।
धनी छ?
हजुर
कतिको अब गरिब दुखीहरूलाई कतिको तपाईँले हेर्दाखेरि चाहिँ होइन कस्तो नजरले हेर्नुहुन्छ? तपाईँले त्यो पनि अवस्था पहिला पार गरिसक्नु भएको थियो होइन, कसरी हेर्नुहुन्छ?
हजुर, अब हुन्छ नि, म पनि त्यही ठाउँबाट आएको अनि सबैलाई राम्रो होस् सोध्छु म चाहिँ।
राम्रो सोच्नुहुन्छ होइन?
हजुर,
अनि के छ अहिले चाहिँ गाउँघरतिर के छ खबर चाहिँ?
एकदमै राम्रो छ। बाबा मम्मी खेती सम्हालिरहनु भएको छ, बहिनीहरू पढिरहेछन्, त्यही छ।
अशोकले एउटा कुरा मलाई छुपाएका रहेछन् होइन,
के चाहिँ
के छ?
म तिमीले मलाई भनेको थिएनौ नि, भैँसी पनि किनेको रहेछ नि त होइन।
के कुरा? ए भैँसी पनि किनेको? अशोक कतिमा किनेको भैँसी?
त्यो ठ्याक्क पैसा चाहिँ उताबाट पठाइदिनु भयो ड्याडीले, अनि मलाई
ए
यो चाहिँ
पनि थाहा थिएन, बर्थडेमा गिफ्ट भनिदिरहेको क्या मलाई त,
ए हो र? बुवाले
त्यो चाहिँ मैले पनि भर्खर थाहा पाएँ, दाइले अशोकले कुरा राखेका रहेछन् कहिले होइन।
मलाई पनि भर्खर थाहा भएको,
अस्ति हाम्रो जेठ 3 गते बर्थडेको दिन चाहिँ दाइले सरप्राइज उतातिर भैँसी किनिदिनु भएछ
मलाई यता लास्टमा थाहा भयो,
अनि किन त नि तपाईँको बुवा समानको व्यक्तिलाई चाहिँ तपाईँले नभनी लुकाउनु भयो?
होइन। हामीलाई पनि थाहा थिएन, अशोकलाई पनि थाहा थिएन,
मलाई पनि थाहा थिएन,
ए हो र?
दाइले गरिदिनु भयो टिका दाइले।
लास्टमा कल गर्दा मलाई थाहा भयो।
टङ्क दाइ, खुट्टा तान्ने प्रवृत्ति कतिको पाउनुहुन्छ तपाईँले पछिल्लो समय?
छैन, कहाँ खुट्टा तानिँदैन, हामी अगाडि बढिरहेका छौँ। त्यो खुट्टा तान्ने सान्ने त्यस्तो मलाई लाग्दैन, हामी आफ्नो तरिकाले पोजिटिभली काम गर्छौँ। त्यो तान्ने नतान्ने हामीले त्यस्तो थाहा हुँदैन, हामी आफ्नै स्टाइलले काम गर्छौँ।
त्यस्तो लाग्दैन। अब पहिला जे थियो अब होइन, त्यो चाहिँ अब हामीले काम गरेर देखाइसकेका छौँ होइन। सो अब अहिले पछिल्लो समयमा त्यस्तो खुट्टा तान्ने छैन, बरु पुस गर्ने नै हुनुहुन्छ, सपोर्ट गर्ने नै हुनुहुन्छ, राम्रो सल्लाह दिनेहरू नै धेरै हुनुहुन्छ।
भनेपछि त्यही होइन त, खुट्टा तान्ने प्रवृत्ति तपाईँमा छैन।
हजुर, मेरो त छँदै छैन, हामीलाई पनि अचेल हामी त्यस्तो छैन, हामीलाई अहिले त धेरै सपोर्ट गर्नेहरू नै हुनुहुन्छ।
जस्तो पछिल्लो समय चाहिँ बाल गायकहरू पनि आइरहनु भएको छ, जुन खालको तपाईँले जुन समन्वय गरेर लैजानु भयो बाबुलाई यो स्थानमा पुर्याउनु भयो, यो पछिल्लो समय जुन आइरहेका बालबालिकाहरूलाई चाहिँ यस्तो हुन नदिनलाई, जस्तो मिडियाले ल्याउने, त्यसपछि अब एउटा टाइम पुरा भइसकेपछि छोडिदिने, यो चाहिँ परम्परा छ। अझ अहिले त बजारमा चर्काचर्की नै परेर फेरि मिलेको पनि सुनिरहनु भयो होला समाचारमा, यस विषयलाई के भन्न चाहनुहुन्छ?
यस विषय त अब जसले लिएर आउनुहुन्छ होइन, उहाँले चाहिँ अब सकेको गर्नु नै भइरहेको देखिरहेका छौँ हामीले। सबैजना मिलेर अगाडि बढ्दाखेरि बढ्न सकिन्छ भन्ने उदाहरण हामी हौँ होइन। सो यसलाई हेरेर अगाडि बढ्दा हुन्छ, त्यस्तो केही छैन।
हस् हस्, thank you.
Thank you so much. Thank you, thank you so much, thank you.